हालेलुया। परमेश्वरको वचनले भन्दछ, संसारमा रहन्जेल हामी विभिन्न कुराहरूमा घमण्ड गर्छौँ। कसैले रूपको घमण्ड गर्छ, कसैले धनको घमण्ड गर्छ, कसैले बलको घमण्ड गर्छ, कसैले आफन्तको घमण्ड गर्छ, कसैले पैसाको घमण्ड गर्छ। विभिन्न कुराहरूको संसारमा आफ्नो घमण्ड छ। कसैले रूपको घमण्ड, कसैले कलाको घमण्ड, कसैले अब मैले यो कुरा गर्न सक्छु भन्ने कुरा घमण्ड। तर बाइबलले हामीलाई के सिकाउँछ भने, यदि कसैले घमण्ड गर्छ भने नि यो कुरामा घमण्ड गरोस् कि येशू ख्रीष्ट क्रुसमा बाहेक अरू कुनै पनि कुरामा घमण्ड गर्ने कुरा चाहिँ मदेखि दूर रहोस् भनेर पावलले गलातीका मण्डलीहरूलाई सिकाउँदै हुनुहुन्छ। हाम्रो जीवनमा परमेश्वरको वचनले हामीलाई पनि यही सिकाउँदछ कि हाम्रो जीवनमा यहाँ यसरी लेखिएको छ वचनले, हाम्रा प्रभु येशू ख्रीष्ट क्रुसमा बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, दूर रहोस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी चाहिँ क्रुसमा झुन्डाइएको छ। भनेको पावलले मेरो जीवनमा जे जति कुराहरू छन् नि, मेरो पढाइ, मेरो योग्यता, तपाईँलाई थाहा छ पावल एकदम पोख्ता, यहुदीहरूका एकदम पोख्ता पढेको शिक्षक थिए। उनले ती सबै कुरा मेरो निम्ति चाहिँ ती सबै कुरा बेकार, संसारको लेखी मेरो ती सबै कुरा बेकार हो, ती सबै कुरा मैले क्रुसमा झुन्डाइसकेको छु। यदि हामी घमण्ड गर्छौँ भने हामी प्रभुमा घमण्ड गरौँ, हाम्रो क्रुसमा घमण्ड गरौँ कि मैले सबै कुरा क्रुसमा टाँगिसकेको छु भन्ने घमण्ड गरौँ। हालेलुया।